Guys, welcome to my YouTube channel. फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। I hope हजुर सबैजना सन्चै आरामै नै हुनुहुन्छ होला। म पनि एकदम सन्चै आरामै नै छु। फेरि पनि म आइसकेँ न्यू डे न्यू भिडियोको साथमा। पछाडि देख्न सक्नुहुन्छ ब्याकग्राउन्डमा चाहिँ मेरो साथीहरू आइसक्नु भएको। अनि चाहिँ हामी आज चारजना केटी केटी भएर चाहिँ कतै जाँदैछौँ। आज चाहिँ हामी क्लासबाट छिटो निस्केछौँ, 11 बजे जो क्लासबाट निस्किसक्यौँ। एकजना चाहिँ होइन, उहाँ चाहिँ होइन, उता माथितिर चाहिँ हो। ओइ हेलो। अनि चाहिँ अब चाहिँ ड्युटी आउन छ कि हामी ड्युटी भइसक्यौँ। अब चाहिँ माथि आएर ड्युटी अझ झर्न छ। त्यसपछि हामी चाहिँ let's go, हामी चाहिँ कहाँ जान्छौँ? ओइ
टोइलेट बनाउनु लाग्यो।
ए
टोइलेट एकछिन के आइज नि त।
छिटो आइजाऊ, छिटो आइजाऊ।
ल ल, हिँड्दै गर। हिँड्दै।
कताको बाटो जाने हो र?
नास्ता खान जाने अरे के? उहाँ गएपछि त खानै पाइन्न त। भात पनि खाएन।
यति यता चाहिँ कुसुम अर्डर गरिसकेको छ कुसुमले चाहिँ। अब चाहिँ हामी यति नास्ता खाएर हामी चाहिँ जान्छौँ र यिनीहरू दुईजना उनले चाहिँ मुखमा स्टिकर राखिदिन भन्छन्, उनको मुखमा चाहिँ म स्टिकर राखिदिन्छु। तर उनको अगाडि भनेको मात्र है, तर म राख्दिनँ स्टिकर सायद। गाइस, हाम्रो चाहिँ चाउमिन आइसक्यो, मोमो चाहिँ एकछिनपछि आउँछ ल गाइस, खाम सुरु गरौँ। कसले सुरु गर्छ सुरुमा? कुसुम सुरु गर। वान बाइट यसले चाहिँ सुरु गर्नु लागेको छ ल गाइस। गाइस, हाम्रो चाहिँ मोमो आइसक्यो, उता मोमो सुरु गरिसक्यो। हामी चाउमिन खाएर भ्याएर पनि फेरि मोमोमा सुरु। मिठो चाहिँ अब लागिसक्यौँ नास्ता खाएर। अब चाहिँ हामी बाटोमा गएर बस चढ्छौँ होला सायद। बस त पाउँछ होला नि जति यहाँ न। अनि त्यसपछि हामी जान्छौँ ल गाइस। सबैजनालाई उता हेर न, बाटा बाटा नि। ओइ नचिप्क्या धेरै। र चाहिँ हामी जान्छौँ ल गाइस। गाइस, हामी चाहिँ हिँडिसक्यौँ। अब चाहिँ उता छन्, उता छन् कि यहाँ चाहिँ म टक्क बस्नु भएको दिदी। हामी चाहिँ हिँडिसक्यौँ ल गाइस। ट्याक्क बुटोल सुनौली पुगिसकेका छौँ। केही भन्न चाहनुहुन्छ?
केही भन्दिनँ।
ओ my God, उता टिकटक बनाइरहन् कि केटीहरूले उता देखिन्छ कि देखिन्न। अब हामी चाहिँ सुन जान्छौँ, के के किन्छौँ त? ओ मैले भन्दिनँ भनेको थिएँ, त्यही पनि मैले भनिहालेँ क्या। ओ my, कता होला के होला भन्नु त उ गर्नुहुन्छ होला भनेर चाहिँ हामी चाहिँ आज कहाँ सुनौली जाँदैछौँ के ल्याउन के के। आजभोलि चाहिँ हामी त्यो बन्द गरिदिएपछि चाहिँ फर्स्ट टाइम जाँदैछौँ। के के ल्याउन दिने हुन्छ, के कस्तो रहेछ अहिले, के कस्तो कडा गरेको रहेछ, त्यो चाहिँ हामीले भिडियोमा जो देख्नुहुनेछ गाइस। हेर्दै जाऊँ के कस्तो हुन्छ। हेलो गाइस, हामी चाहिँ हिँडिसक्यौँ र हामी चाहिँ घर जान लाग्यौँ। दुईजना कपडा धेरै नल्याउने, 5 किलो भन्दा धेरै चिनी नल्याउने रे गाइस। हामीले भर्खरै अरू सामान त ल्याउन पाइयो कि हामीले तिन मात्र अलिअलि किनमोल कपडाहरू भन्नु यहाँले। अनि हामी चाहिँ सोधेको होइन, अब अरू खाना खुर्सानी ल्याउन पाइयो नि त होइन गाइस। हामी त सोधिसक्यौँ, पर्मिसन ल्याइसक्यौँ हो क्या। अनि उता चाहिँ सोधिसकेको थियो। अनि चाहिँ हामी अहिले मेरो ब्यागबाट निकाल्नु न थाहा। अब हामी चाहिँ अब जान्छौँ ल गाइस। गाइस, हामी चाहिँ प्रवेश गरिसकेको छौँ इन्डियामा। हाम्रो चाहिँ त्यहाँ एउटा पुलिस मिल्यो कि कहाँ जाने यति गर्मीमा यति धुपमा अरे कि। मैले भने किनमेल गर्न भने, तर ठिक ठिकै बोली चाहिँ ठिकै लाग्यो, राम्रो लाग्यो। अहिले त सिस्टम फरक रहेछ कि जताकतै नागरिकता देखाउनु पर्ने। पहिला त्यो 3 वर्ष अघि आउँदा चाहिँ मैले त्यो चाहिँ देखेको थिएन, त्यस्तो सिस्टम थिएन कि। हामी चाहिँ डाइरेक्ट आइथ्यौँ, उता माइती घरमा यसो सोधपुछ गर्नुभएको थियो र हामी यता डाइरेक्ट आइथ्यौँ। तर यहाँ आएर पनि चेक गर्नुपर्छ भन्ने चाहिँ मलाई थाहा थिएन, अहिले बल्ल थाहा भयो। अहिले चाहिँ नियम लागू भइसकेको रहेछ, बल्ल आफू आएपछि बल्ल अनुभव भयो, थाहा भयो। चाहिँ साडी हेर्दैछन् केटीहरूले।
पनि मस्तै हुनुहुन्छ। साडीहरू चाहिँ राम्रो राम्रो छ नि, अप्सनहरू मस्तै छन् र लाग्ने हो। गाइस, हामी चाहिँ फेरि फर्सी पसलमा ट्याक्क लाएर यता किन्दैछन् फेरि। म यता लास्टै गर्मी छ यार यता त। गाइस, फेरि हामी यहाँ आइसक्यो त्यो पसल टालेर नि फेरि चप्पल उल्टै पऱ्यो। गाइसहरू यहाँ छन्, हामी चाहिँ आज धेरै पसल चाल्यौँ कि साडी हेर्दैछन् म चाहिँ। तर लास्टै गर्मी छ गाइस, लास्टै गर्मी छ र हामी धेरै ठाउँ पैसा हालिसक्यौँ कि खुट्टा दुखिसक्यो अहिले चाहिँ। त्यो हेर्दैछन् गाइस। चप्पल बोल्न त बाहिर।
यसको ब्लाउज
मुजानी राम्रो पर्ने रहेछ है। होइन, हेर्नु न यता छ त।
यो त टङ्की
राम्रो राम्रो छ कि हात देखिरहेको के राम्रो छ तर
कति हो?
राम्रो छ ल। मुजानी पर्ने रहेछ। आफ्नै लोगो के। गाइस, अब चाहिँ हामी
पेंसिल चाहिए तो ये दूसरा कलर छ, कलर छ, साइड में छ।
स्यान्डल हेर्न आएको छौँ। यता स्यान्डल हेरिरहेको छन् उनले चाहिँ ट्याक्क लगाएर। यसमा खै त ऊ देखाउ त। यो खाल लगाउने हो है। यो चाहिँ मलाई यो चाहिँ लिपस्टिक चेक गर्दाखेरि हातमा लागेको, यो चाहिँ गएन कि। स्यान्डलहरू चाहिँ राम्रो राम्रो छ। लगा न।
यो दुईटा कुन
ल है साथीहरू, अब चाहिँ अन्सुले स्यान्डल लाउँदैछ।
यता पछाडि हेर त।
सानो भयो।
होइन, ठिक छ, अलिअलि तान्दिन्छ ल। ए भन न साथीहरू, कुन लगाउँछ?
साँच्चै तर्किन्छ।
अलिअलि त हुन्छ के?
फेरि होइन, अलिक यता हुन्छ।
अलिकति त हुन्छ।
अनि यता चाहिँ अर्कीले हेरिरहे साथीहरू। ल है साथीहरू, अब अन्सुले चाहिँ, अन्सु महारानीले चाहिँ स्यान्डल हेरिसक्नु भयो। अनि अर्को अर्को महारानीले चाहिँ यो वाला हेर्नुभयो।
राम्रो देखिँदैन ओइ, भिडियो गर्नु हेर्छु कि अहिले मैले। अहिले हेर्छु कि रुको तर मैले यो लैजान त यो लैजान्छु, अनि हेरौँ न।
आज झन्
ल ल, अर्को हेर्दै हुनुहुन्छ फेरि।
लाएर हिँड्न पहिला हामी
ओए, म त हिँड्नु सक्दिनँ यो पेन्सिलवाला त।
हिँड्न त सक्छु।
म त हाम्रो गाउँतिर लैजाने, म त सिधै खोला।
हिँड्दा
हामी चाहिँ त देखाउ र।
ओइ,
त्यो बोली के हो त, रमाइलो गर्नु त जायो नि बा। हामी त्यस्तै होइन। अन्सु, अन्सु राम्रो होला कि यताको चप्पल राम्रो होला?
अब अरू नहेर है।
ओइ, मेरो बर्थडे आउँदैछ, गिफ्ट हाल्दै होला।
अन्सुले चाहिँ फाइनल फाइनल भयो न तेरो फाइनल है साथीहरू। ल ल,
म प्रोग्राममा जाने रे कि लाउने हो?
गयो भने मैले पहिले भन्, फेरि डिसाइड गर्ने पहिले।
जान्न कि म प्रोग्राम।
त जान्निस् नि, अब मलाई जाने भोलि।
कुर्ता जस्तो होला।
ल है साथीहरू, यसको चाहिँ फाइनल भयो यो। ओइ, कस्तो ढल ढल्ती बलिन्छ यार त यार चप्पलले के। अब चाहिँ यहाँ महारानी चाहिँ यहाँ डिसाइड हुनुभएको छ।
गाइस, हामी देखिरहेछौँ। कस्तो उ गरेको कि मेरो क्यामेराले। छिटो छिटो गरौँ ल। साथी, यो के हो? यदि यो छ त।
यो के हो? ओए यो त युरियाको दाना जस्तो छ है।
यो फ्राई गरेर खाने होला कि त्यो के?
खानेकुरै बिचमा खाएको खाना हामी बेइज्जती गरौँ ल। छिटो गर, के के लाने हो?
बिचरा त्यो अङ्कलले हेरेको हेरेको
अङ्कलले
हामीलाई के बिचरा सामान नलगे।
किन? ए के लगाउनु त्यहाँ? के? अँ
के यसरी भोक मेटाउने।
चाख्नु पऱ्यो नि यहाँ। बाउवा जस्तो खुट्टा लास्ट दुख्यो कि गाइस। तर हामी जानु लाग्यौँ घर। सबैको हातमा, मेरो हातमा यति छ सामान, सबैको हातमा यति छ। अब चाहिँ हामी जान्छौँ ल गाइस। कहाँ खाने र?
फुल्की खानु मन लाग्छ त्यही भएर।
भयो, उही बाहिर गएर खाने हुन्छ न गाइस। राम्रो राम्रो पाउने रहेछ, राम्रो राम्रो नै पैसा नि राम्रो राम्रो पाउने रहेछ।
इन्डियन फुल्की।
मैले चाहिँ मेकअपको प्रोडक्टहरू मात्र सस्तो पाएँ, नभए अरू सब उही रहेछ नेपालमा र यहाँ। फाइनली गाइस हामी चाहिँ नेपाल छिरिसक्यौँ र बस चढिसक्यौँ। यहाँ हुन्छ दिदी, अनि दुईजना चाहिँ अगाडि बसेको छन्, यहाँ चाहिँ तिनजनाको सिट, अनि एकजना छुट्छन् भनेर चाहिँ दुई दुईजना बसेको छौँ आज पनि, अहिले पनि। यो चाहिँ तिनजनाको सिट छ। अब यहाँ चाहिँ को आउँछ, केटी पऱ्यो भने राम्रो हुन्छ, केटी परोस् होइन। अनि तर पहिला गयो भन्दा चाहिँ अहिले चाहिँ महँगो रहेछ र चेकिङ पनि लास्टै कडा के न, जहाँ पनि चेक गरेछ, जे उ गर्दा पनि चेक गरेछ, अनि परिचय पत्र मागेछ, नागरिकता के नागरिकता मागेछ।
परिचय पत्र देखाउने हुन्छ कि अब त भएका।
होइन, तर परिचय पत्रको त फोटो छैन, नागरिकताको र पासपोर्टको फोटो छ, त्यो भयो भने त भयो नि त। अनि गाइस के गर्नु तर लास्टै घाम छ, खुट्टा पनि दुखिसके।
यहाँ त एसी चले।
यहाँ त एसी चल्छ तर जेल खोल्न मनाइ छ। अब कतिखेर हिँड्ने हो?
अनि एसी चलेपछि झ्याल खोल्न मनाइ।
यो एसीको फिल भयो मलाई। अन्त काठमाडौँ इक्जाम दिन जाने बेला त्यो एसीको थिएन कर। अनि यता म त एउटा कम्मल लगाएर गएको थिएँ, राति ओढ्दै ओढ्दै सुत्दै गएको थिएँ कि म काठमाडौँ जाने बेला चाहिँ। अब हेरौँ यो बेलामा नि मेरो चाहिँ जाडोमै पर्छ होला सायद। मैले चाहिँ ब्याग, ए सरी ब्याग भन्न आयो कि स्यान्डलहरू किनिसकेको छु, तर म कि नकिन्न भनेर गएको मान्छे एकाएक मन पराएर च्याप्प चुप्पी सामानहरू टिपेर लिएर आएको छु गाइस। यस्तै हो कि मलाई के मन पऱ्यो भने चाहिँ म ल्याइहाल्छु, पैसा भयो भने साथमा पनि म ल्याइदिनु लिन्न। पर्सि 14 गते हाम्रो प्रोग्राम छ नि त, 14 गते म चाहिँ प्रोग्राम गर्न जाने, साथीहरू जान्छन्, सबै जान्छन्, मलाई जान मन छैन कि। अनि त्यस कारणले चाहिँ पैसा त्यसको सट्टा पनि सेन्डल लैजाऊँ न त भनेर चाहिँ मैले आज सेन्डल लगाएको छु। सेन्डल त काम लाग्छ नि त साडीहरूमा, वान पिसहरूमा, अब प्यान्ट जेमा त सेन्डल राम्रो लाग्छ नि त, त्यही भएर चाहिँ मैले सेन्डल लिएको छु। दिदीले चाहिँ साडी लिनुभयो, के कस्तो लाग्यो?
त्यो पनि मन पर्यो होइन, मन परेको चाहिँ छोडेर आउन पर्यो।
दिदीलाई मन परेको साडी चाहिँ लास्टै महँगो भयो, त्यही भएर चाहिँ दिदीले अर्को साडी लिनु त्यही नि सर र मन गएन, के गर्नु।
साडीमा मन गयो मेरो।
त्यो साडी चाहिँ मलाई लास्टै मन परेको थियो कि
लास्टै मन परेको सुरुको त मन परेको थियो, सेकेन्ड पनि मन परेको थियो, तर
त्यस्तै भयो अनि खाली छ आन्टी बस्नु।
तरले बिगाऱ्यो।
ल गाइस अब चाहिँ रुममै गएर भेटौँला ल। म चाहिँ रुममा आइसकेँ, साथीहरू पनि गए। अनि टाउको दुखिरहेको छ कि त्यो एसी उ गरेर बसमा आएको त त्यो एसीले हो कि केले हो टाउको दुखिरहेको। अनि सुनौलीको चाहिँ मूल्य चाहिँ मलाई के लाग्यो भन्दा चाहिँ महँगो लाग्यो। चेक पनि यति चेक गर्ने नि, यो बिच बिचमा पनि चेक गर्ने हुन त त्यो त पहिलेदेखि जो होला, तर अहिले नि धेरै टाइट चाहिँ गरेको रहेछ। जहाँ पनि ऊ मागेको मागै, नागरिकता मागेको मागै। अनि त्यस फेरि उहाँ चाहिँ मेकअपका सामान अनि फेरि सेन्डलहरू किन्न गए चाहिँ राम्रो मूल्यमा पाइन्छ, तर अरू चाहिँ महँगो रहेछ, लास्टै महँगो। तर मलाई चाहिँ लास्टै महँगो लाग्यो, तर म अब चाहिँ जान्न। मेकअप त अब सामान त्यस्तो युज गरिन्न। अनि हल्का एक दुईटा अब यहीँ किनिदिन्छ जान आउन भाडा भन्दा पनि। अनि त्यो सेन्डलहरू पनि अब त्यस्तो चाहिँदैन, अब चाहिए पनि अब यहीँ यताउति हो। अब त्यस्तो जान आउन भाडा चाहिँ अब त्यस्तै त्यसैमा चाहिँ गर्छ कि यहाँ र उहाँ त। तर अरू चाहिँ लास्ट महँगो छ, यस्तो लास्टै महँगो भनौँ कि अब त्यो नेपाल यहाँ र उहाँ त डिफ्रेन्ट त के छैन कि। अनि त्यही भएर चाहिँ अब म जाँदिनँ भनेर फर्केर आएँ। अनि मेरो भिडियो लास्टसम्म हेरिदिनु भएकोमा सबैजनालाई thank you भन्न चाहेँ। अनि आजलाई चाहिँ यति नै, बाई साथीहरू, फेरि पनि भेटौँला हामी न्यू डे न्यू भिडियोको साथमा।